नमस्कार, समाचार र सङ्गीतको उत्कृष्ट सङ्गम एफएम रेडियो स्टार 95.3 मेगाहर्जको विद्युतीय तरङ्ग मार्फत एकसाथ सुदूर मध्यपश्चिममा हामीलाई सुन्दै हुनुहुन्छ र यसै गरी हाम्रो एफएम रेडियो स्टार 95.3 मेगाहर्जको वेबसाइट www.fmredstar.com.np मार्फत हामीलाई विश्वभर एकैसाथ सुनिराख्नु भएको छ भने हाम्रो अनलाइन पेजमा तपाईँले हामीलाई हाम्रा समाचारहरूलाई हेरिराख्नु भएको छ। आदरणीय श्रोता तथा दर्शक महानुभावहरू, यसै गरी हामीलाई हाम्रो परिवर्तनको सम्वाहक युट्युब च्यानल रेडिस्टार टिभी मार्फत यति बेला युट्युब च्यानल मार्फत हामीलाई विश्वभर हेरिरहनु भएको छ। एकसाथमा हामी तपाईँहरूका माझमा विशेष गरी भन्ने हो भने समाजमा रहेका विकृति विसङ्गतिहरूका विरुद्धमा तपाईँहरूको माझमा निरन्तरको बसाइमा आउने गर्दछौँ र यसै गरी समाजमा रहेका सकारात्मक जुन प्रेरणा दिने खालका कार्यक्रमहरू हुन्छन्, प्रेरणा दिने खालका व्यक्तित्वहरू हुन्छन्, उहाँहरूसँग कुराकानी पनि तपाईँहरूका माझमा विविध विषयवस्तुहरू लिएर हामी बारम्बारको बसाइमा उपस्थित हुने गर्दछौँ र आजको बसाइमा छु म तपाईँसँग बसन्त जैसी र यसै गरी मलाई प्राविधिक पाटोबाट साथ दिइरहनु भएको छ साथी मङ्गल बास्कोटेले। मैले आजको बसाइमा तपाईँलाई भन्नैपर्छ अलिकति फरक विषयवस्तु लिएर आएको छु। यति बेला देश लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरिसकेको अवस्था छ र देशमा सङ्घीयता लागू भइसकेको छ र साथसाथै तिनै तहको निर्वाचन सम्पन्न भइसकेपछि देश समृद्धि र विकासको बाटोमा अघि लम्किरहेको दाबी पनि गरिन्छ। तर साथीहरू, साँच्चै भन्ने हो भने यति बेला देशमा दिन प्रतिदिन विभिन्न खाले विकृति विसङ्गतिहरू बढ्दै गइरहेको हामीले देखिरहेका छौँ। विभिन्न खाले हिंसा, हत्या, अत्याचारहरूले पनि अलिकति बढावा पाएको हो कि भन्ने हामीलाई लागिरहेको छ र हामीले दिन दहाडै विविध खाले विकृति विसङ्गतिहरूका घटनाहरू पनि सुन्नु परिरहेको अवस्था छ र यसै सिलसिलामा भर्खरै मात्र यही कार्तिक 2 गते जुन लम्कीचुवा नगरपालिका वडा नम्बर 9 को धन्चैयामा जुन घटना घटेको छ, एकजना होनहार युवती गीता परियारको मृत्यु भएको छ, रहस्यमय मृत्यु भएको छ। यो रहस्यमय मृत्यु हामीले भनिरहँदा साँच्चै भन्ने हो भने यति बेला इलाका प्रहरी कार्यालय मोतीपुरमा मुद्दा दर्ता त भएको छ, तर पनि प्रहरीले अनुसन्धान गरिरहेको जनाए पनि अनुसन्धान कसरी भइरहेको छ हामी त्यो विषयमा बुझ्नका लागि त्यहाँ पनि पुग्नेछौँ। तर आज हामी भजनी नगरपालिकामा पुगेका छौँ। जुन गीता परियारको मृत्यु भएको छ उनका दाजु हरिलाल नेपालीसँग हामी कुराकानी गर्न गइरहेका छौँ। जुन घटना घटेको दिनदेखि उहाँ राम्रोसँग खाना खानुभएको पनि छैन, राम्रोसँग उहाँले आफ्ना दैनिक क्रियाकलाप गर्न पनि सक्नुभएको छैन। बहिनी एउटा आफ्नो एकदमै अत्यन्त माया गर्ने, आफूलाई अत्यन्तै चाहने, आफूले सँगसँगै हुर्काएको बहिनी अकस्मात मृत्यु भएको खबर सुन्दा उहाँ विक्षिप्त मनस्थितिमा हुनुहुन्छ यति बेला। र यो घटना वास्तवमा उहाँले जुन इलाका प्रहरी कार्यालय मोतीपुरमा जुन जाहेरी दर्ता गर्नुभएको छ, उहाँले बयान जुन माइती पक्षले बयान दिनुभएको छ, त्यो बयान अनुसार, उहाँहरूको बयान अनुसार घटनामा बहिनीको हत्यामा उहाँहरूले हत्या भनिरहनु भएको छ, आरोप लगाइरहनु भएको छ। त्यो हत्यामा वास्तवमा उहाँको ज्वाइँ गान्धी परिवारको संलग्नता छ भनेर उहाँहरूले आरोप लगाउनु भएको छ, त्यही किसिमको बयान दिनुभएको छ। यो विषयमा वास्तविकता के हो त? साँच्चै बहिनीले आफै झुन्डिएर आफै पासो लगाएर आत्महत्या गरेकी हुन् या उनलाई जबरजस्ती झुन्ड्याइएको हो? यो विषय कौतूहलताको विषय बनेको छ। यसै विषयमा हामी निरन्तर तपाईँहरू माझमा आइरहेका छौँ, लागिपरेका छौँ र आजको बसाइमा हामी हरिलाल परियारसँग यो विषयमा कुराकानी गर्दैछौँ। हरिलालजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते सर।
हामीले निकै नै एकदमै भावुक भएर पीडा बोकेर हामीले यो कार्यक्रम प्रस्तुत गरेका छौँ। हरिलालजी, हामीलाई अलिकति यो घटनाक्रम जुन भयो असोज 1 गते, जुन 2 गते नेपालीहरूको बडा दसैँको टिकाको दिन थियो, तर तपाईँहरू टिका लाउने दिनमा पनि तपाईँहरूले चाहिँ अप्रिय घटना सुन्नु पर्यो, धन्चैयामा बहिनी बितेको घटना सुन्नु पर्यो, अनि 1 गते राति 2 बजे झुन्डिएको भन्ने खबर पाउनुभयो। यो विषयमा यहाँलाई के लागिरहेको, कस्तो भइरहेको छ यति बेला अनुभव हामीलाई भनिदिनुहोस् न अलिकति।
यति बेला सर पहिला त ज्वाइँसँग बहिनी पहिला इन्डियामा तिनीहरू सँगै बस्थे अनि सँगै बसेर वैशाखको महिनामा तिनीहरू हाम्रो घरमा आए अनि मेरो घर बन्दै थियो अनि घर बन्दाखेरि पनि हेल्प पनि त्यो ज्वाइँले गर्यो। त्यसपछि गएर अनि फेरि बहिनीलाई त्यो ज्वाइँले आफ्नो त्यहाँ घरमा धनस्या छोडेर त्यसपछि इन्डिया गयो। अनि इन्डिया गइसकेपछि अनि त्यसपछि बहिनीलाई त्यसपछि त्यसको सास ससुराले झगडा गरेर त्यसपछि बहिनी फेरि माइतमा पुगी। अनि माइतमा फेरि एक महिनासम्म बहिनी बसी। माइतमा बस्दाखेरिमा बहिनीलाई त्यसपछि त्यो ज्वाइँले पनि फोन गरिरहन्थ्यो। अनि त्यसपछि ठिकै छ त आइज आइज भनेर भन्थ्यो। अनि त्यसपछि बहिनीले नाइ म जाँदै जाँदैन, म जाँदै जाँदैन, तपाईँको बुवा आमाले मलाई यसरी सताउनुहुन्छ, मलाई दिनरात मलाई रक्सी खाएर मलाई एकदमै मलाई दुःख दिइरहनुहुन्छ, म त्यो घरमा म कसरी बस्ने, के खाने, मलाई खानको लागि तपाईँले के छोड्नु भएको छ र भनेर बहिनीले बारम्बार ज्वाइँसँग मतलब भनिरहनु पर्दा भनिरहन्थे। त्यसपछि ज्वाइँले अनि एक्कासी बहिनीसँग पनि ज्वाइँले पनि रक्सी पनि खाइरहन्थ्यो। त्यसपछि बहिनीलाई एकदमै दुःख पनि दिइरहन्थ्यो। तर बहिनीले कहिले पनि भनिन मलाई यस्तो दुःख छ, मेरो घर नराम्रो छ दादा भनेर, तपाईँको ज्वाइँले मलाई यस्तो नराम्रो गर्नुभयो पनि बहिनीले कहिले पनि भनिन कि त्यस्तो भनेर कहिले भनिन मलाई दुःख छ भनेर। अनि एक्कासी ज्वाइँले अनि त्यसपछि घर अनि त्यसपछि त्यो साडु मेरो भिनाजुसँग त्यो ज्वाइँको कुरा भइरहन्थ्यो, तपाईँकी सालीलाई त म मारेरै छोड्छु या आफू मर्छु या त्यसलाई मार्छु, त्यो माइत गएर बस्ने भनेर भनिरहँदा त्यसपछि बहिनीले भन्थ्यो नाइ म जाँदै जान्न, म तिम्रो घरमा म जाँदै जान्न भनेर यति रिक्वेस्ट गर्दा पनि एक्कासी अनि फोनै फोनमा बहिनीसँग झगडा भयो। अनि मेरो बहिनीको देवर, कान्छो देवर जसको नाम सुरेश हो, त्यसले पनि फोन गरेर एक्कासी मेरो बहिनीलाई एकदमै टोर्चर गरिरहन्थ्यो। लगायत जसका बाआमाले पनि मेरो बहिनीलाई एकदमै टर्चर गरिरहन्थे, गाली गरिरहन्थे, रिसाइरहन्थे। त्यो देवरले पनि भाउजू त आमासरीका हुन्, तर त्यसले पनि आमाको कदर नगरेर एकदमै बहिनीलाई गाली गरिरहन्थ्यो। र गान्धी जो ज्वाइँ छ त्यो इन्डिया थियो। अनि इन्डियाबाट घर आउने बेलामा कहिले मतलब म घरमा आउँदैछु भनेर पनि म आएन। एक्कासी पहिला त कुरा भइरहन्थ्यो, त्यसपछि 5 दिनसम्म फोन आएन। अनि त्यसपछि त्यो गाडीमा रहेछ, म आउँदैछु पनि भनेर अनि एक्कासी मेरो घरमा आयो।
कति गतेको कुरा हो यो?
मेरो घरमा त्यो ज्वाइँ
भदौको कति गते हो?
असोजको 19 गते सर, 19 गते त्यहाँ आयो, माइतमा आयो। अनि त्यसपछि माइतमा आउँदाखेरिमा अनि 27 गतेसम्म मेरो घरमा बस्यो। हेर्नुहोस्, धान हामी धान काटिरहेका थियौँ। अनि त्यसपछि अनि फेरि अब ज्वाइँ आयो, ज्वाइँ घरमा आयो। अनि आइसकेपछि अनि त्यसपछि फेरि अनि 27 गतेसम्म बस्यो, राम्रैसँग बस्यो। अनि त्यसपछि मैले ज्वाइँलाई त मेरो रिसाउने कर्तव्य, किनकि म दाइ हुँ, मैले रिसाउन पाउँछु। मैले भने तपाईँले पहिला पनि बिहे गर्नु भएको रहेछ, तपाईँको राज त अहिले खुल्यो, तपाईँको दुई दुईवटा श्रीमती पहिला रहेछ, इन्डियामा बिहा गर्नु भएको रहेछ, छोरी पनि रहेछ, किन मेरो बहिनीलाई यसरी धोका दिएर लग्नुभयो? तपाईँले साँचो कुरा कन्या केटो भनेर माग्न आउनुभयो, माग्न आएर अनि त्यसपछि अहिले बहिनीलाई जाँड सिकाएर तिम्रो बाबुआमाले पनि सताइरहने, तिमीले पनि सताइरहने र तिम्रो भाइले पनि सताइरहने, के नाटक हो? मैले त भन्न पाउँछु नि। अनि त्यसपछि मैले ज्वाइँले भन्दाखेरिमा अनि ज्वाइँले के भन्यो, जेठान म अब कहिले दुःख दिँदैन। अनि त्यसपछि लगातार 7-8 दिनसम्म मेरो घरमा बस्यो, अनि खुवायौँ पिलायौँ राम्रोसँग। अनि त्यसपछि जेठान म अब दुःख दिँदैन, अनि त्यसपछि म तपाईँको बहिनीलाई म सिधा इन्डिया लगेर जान्छु भनेर भन्यो। हेर्नुहोस्, अनि त्यसपछि मैले भने नाइ म पठाउँदै पठाउँदैन बहिनीलाई, म कसरी पठाउँ, म पठाउँदै पठाउँदैन, म बरु मेरो माइतको बरु भाँडा धोएर मेरो बहिनी खाली, तर म पठाउँदैन, मैले त्यतिसम्म पनि भने। अनि त्यसपछि अनि 27 गतेसम्म बस्यो। अनि त्यसपछि फेरि दसैँको टिका 2 गते थियो, मैले यो पनि भने दसैँ आइराखेको छ, तपाईँ टिका लगाएर जानुहोला भनेर भने। अनि त्यतिखेरै मेरै आँखाको अगाडि म बोर्डरमा बस्ने मान्छे, त्यसपछि मेरो घर यहाँ भजनी नगरपालिका 2 कुटीमा पर्छ, त्यहाँ मेरो बिएसएनएलको सिम काम गर्छ। त्यसपछि इन्डियन नम्बरमा त्यसको सेटले त्यसलाई फोन गर्यो कि त आइज छिटो भनेर। अनि त्यसपछि मेरै सामने फोन गर्यो। अनि त्यसपछि अनि ज्वाइँले मलाई रिक्वेस्ट गर्यो। अनि त्यसपछि नाइ मैले 27 गते मैले जानै पर्छ, मैले जानै पर्छ जेठान, म हात जोड्छु तपाईँको अगाडि, म हात जोड्छु, म तपाईँको खुट्टामा पर्छु भनेर मेरो खुट्टा पनि समात्यो कि म तपाईँको बहिनीलाई अब आइन्दाबाट कहिले दुःख दिँदैन, मैले योभन्दा अगाडि जति पनि गल्तीहरू गरेँ तर म अब कुनै पनि त्यस किसिमको तपाईँको बहिनीलाई गल्ती गर्दैन। मेरो त अहिले 1.5 वर्षको मेरो छोरी पनि भइसके, मैले छोरीलाई पढाउनु लेखाउनु छ, मेरो आफ्नो मेरो दाईहरू पनि सब छुटेर अलग भइसक्नुभयो। अनि त्यसपछि म अब इन्डिया बस्छु, त्यसपछि आएर अनि त्यसपछि म यहाँ धनसेमा आफ्नो घर बनाएर राम्रोसँग बस्छु भनेर मेरो खुट्टामा पर्यो, रोयो करायो। हेर्नुहोस् मेरो यो खुट्टामा समात्यो त्यतिखेर। त्यसपछि मैले तपाईँहरू नै भन्नुहोस्, मैले कसरी आफ्नो बहिनीलाई आफ्नो बहिनीको जे पनि घर नाता जोडिसकेपछि मैले कसरी त्यो नाता तोड्न सक्छु? बहिनी त गइसके। मैले यति त्यही बेला पनि भनिराखेको थिएँ, यदि मेरो भोलिको दिनमा मेरो बहिनीलाई तलमाथि भयो केही भयो भनेपछि त्यसको जिम्मेदार तपाईँ हुनुहुनेछ भनेर भन्यो। नाइ मेरो श्रीमती हो भनेर भन्यो, ल ठिकै छ भनेर भन्यो। अनि 27 गते अनि दिउँसो 2 बजे अनि त्यसपछि मलाई यति
असोज 27 गते भन्नुभयो।
हजुर असोजको 27 गते 26 27 गते बिहान दिउँसो 2 बजेतिर। अनि त्यसपछि भन्यो मलाई कि मतलब मसँग जेठान केराया पनि छैन भनेर भन्यो, म इन्डिया जाने केराया पनि छैन भनेर भन्यो। अनि त्यसपछि मैले पनि केराया छैन तपाईँसँग भनेर अनि त्यसपछि फेरि मम्मीलाई भनेर अनि त्यसपछि मैले 5000 रुपियाँ निकालेर ल तपाईँलाई केराया पनि भयो भनेर 5000सम्म पनि मैले दिएँ। अनि मैले सोधेँ तपाईँ सिधा इन्डिया जानुहुने हो कि अनि त्यसपछि या आफ्नो त्यहाँ धनसिया जानुहुने भनेर यतिसम्म पनि मैले सोधेँ। अनि त्यसपछि फेरि ज्वाइँले भन्यो कि मतलब म एक रात मात्रै मेरो त्यो लोहागढ मेरो दिदीको घर बस्छु, त्यसको अर्को दिनमा म धनसैया अनि त्यसपछि त्यहाँ आफ्नो दिदीको घर बसेर बिहान धनगढी टु सिधा म पुना जान्छु बहिनीलाई लगेर भनेर मलाई भन्यो हेर्नुहोस्। अनि त्यसपछि भनिसक्दा मैले ठिकै छ अब पठाउनै पर्यो, बहिनी अर्को घरमा गइसकेपछि राख्नु पनि भएन भनेर त्यसरी हात पाउ जोडेर मबाट त्यसरी बहिनीलाई लगेर गयो। अनि फेरि मैले 5000 रुपियाँ किराया पनि लिनुहोस् भनेर अनि त्यसपछि किराया पनि दिएँ। अनि किराया मैले दिइसक्दा त्यसपछि मैले भजनी बजारसम्म मैले मेरो बहिनीलाई पुगाउन आएँ। अनि बहिनीको मुख त त्यतिखेरै पनि निन्याउरो थियो, तर मलाई बहिनी फेरि रोइराखेको थिए। अनि त्यसपछि बहिनी रोइरहेको थिए अनि बहिनीको मुख निनाउरो थियो। बहिनी अनि त्यसपछि बहिनीले आफैले भने मुसुक्क हाँसेर भने, दाई म त अब इन्डिया जाने हुँ, अब म इन्डिया जान्छु, अब खै दाई अब 1-2 वर्षपछि आउँछु, अनि त्यसपछि तपाईँको ज्वाइँले पनि अब कमाउने राम्रोसँग कमाउने भन्नुभएको छ, मलाई पनि खुसी लाग्यो, म इन्डिया जान्छु अनि इन्डियाबाट अनि त्यसपछि म 2 वर्षपछि म आउँछु भनेर त्यसपछि बहिनी रोई। अनि बहिनी रोएर त्यसपछि बहिनीलाई मैले 1 किलो स्याउ, अनि त्यसपछि 1 दर्जन केरा, अनि त्यसपछि हातभरि चुरा, अनि त्यसपछि अरू धेरै चिजहरू मैले किनिदिएँ। अनि भान्जीलाई चुमचुमाउँदै अनि बहिनीलाई अँगालो हालेर त्यसपछि तिनीहरू अटोमा बसेर यहाँबाट गए। हेर्नुहोस्, यहाँबाट गए। अनि यहाँबाट जाने बित्तिकै त्यसपछि मैले भनेको थिएँ मेरो नम्बर लगेर जानुहोस् भनेर भनेको थिएँ ज्वाइँलाई। अनि नम्बर पनि लगेर गएको थियो, त्यसपछि त्यसले मलाई एक कल पनि मलाई फोन पनि गरेन कि मतलब म यहाँ धनसैयामा छु, तपाईँको बहिनीलाई घरमा छोडेको छु भने मलाई एक कल पनि गरेन। अनि त्यसपछि एक कल गरे, एउटा कल पनि गरेन। एक्कासी टिकाको दिन थियो, बिहान 6 बजे म सुतेर उठेँ। त्यसपछि मेरो नम्बरमा फोन नआइकन एक्कासी त्यसको कान्छो देवरले इन्डियाबाट त्यसको कान्छो देवरले मलाई फोन गर्यो कि मतलब तपाईँको बहिनी त झुन्डेर मरिहाली भनेर एक्कासी भन्यो। फेरि मैले सोध भने कहाँ भनेर, इन्डिया त होइन भनेर भने, नाइ त्यही धनसैया भनेर भन्यो। फेरि म एक्कासी फेरि चिल्लाउन लागेँ, रुन लागेँ। घरको सारा मान्छे, बिहानको समय थियो, माइजू दैलो लिप्दै हुनुहुन्थ्यो। अनि त्यसपछि आमाहरू सबैजना घरमै हुनुहुन्थ्यो। फेरि म एक्कासी रुन लागेँ, चिल्लाउन लागेँ। एक्कासी खबर इन्डियाबाट पाएँ। अनि त्यसपछि पाइसक्दा फेरि के हो त भनेर त्यसपछि अटोको, अब आफूसँग गरिब मान्छे, गाडी छैन, मोटर छैन, केही छैन, गाउँमा फेरि मान्छेलाई भन्न गएँ। त्यसपछि अटोको भाडा गरेर त्यसपछि हामी धनसैया गयौँ। अनि धनसैयामा जाने बित्तिकै त्यसपछि त्यसको बाबाआमाले सोद्धाखेरि खै त छोरो भन्दाखेरि छोरो त 4 दिन अगाडि इन्डिया गएको हो भनेर बाबाआमाले त्यसरी भने। अनि त्यसपछि फेरि लौ यति बेला त ज्वाइँले त आउनु पर्यो भनेर भने, छोरो सम्पर्कमै छैन भनेर भने। त्यसपछि भित्र गएर हेर्दाखेरि बहिनी एक्कासी झुन्डेको देखेँ, बालमा मेहेदी हालेको, एक्कासी बालहरू एकदमै छरिएको देखेँ। त्यसपछि पछाडिको अलिकति कुर्ताको अलिकति सानो चोक्टो पनि थिएन, बाल एकदम जिडिङ्ग भएको। अनि त्यसपछि अगाडि बहिनीलाई मुख हेरेँ, अनुहार हेरेँ। अनि त्यसपछि बहिनीको यति मोटी यस्तो राम्रो मेरो बहिनी सानै मैले सानैबाट हुर्काएको, पढाएको, सँगै मैले खाना खुवाएको, त्यसपछि स्कुल पठाएको मेरो बहिनी सबैभन्दा कान्छो बहिनी, मेरो 4वटा दिदीहरू हुनुहुन्छ, सबैभन्दा कान्छो बहिनी एक्कासी देख्न पाउँदा म त्यहीँनिर ढलिहालेँ, म त्यहाँ बेहोस भएँ, होसै भएन। अनि त्यसपछि होसै भएन, मेरो बहिनीलाई त्यो एकदम देखेँ, मुखमा कमिलाहरू लागेको, जिब्रो निलो भएको, बालहरू छरिएको एक्कासी। त्यसपछि ठाउँहरू पनि देखेँ, ठाउँहरू पनि देख्दाखेरि नजिकै पर्सहरू राखेको छ। त्यसपछि घाँटी टङ्गाएर खुट्टो यो पैतालाले भुइँ छोएको छ। अनि त्यसपछि हेर्दाखेरि म नजिकैको पर्सहरू राखेको छ, पर्सहरू, अनि त्यसपछि पर्सहरू राखेको छ, नजिकैको भाँड छ। यदि स्टुलको सहाराले मऱ्यो भने नजिकै स्टुल पनि छैन। अनि त्यसपछि गएर भाँड छ, त्यसपछि यहाँ पर्सहरू राखेको छ, केही हल्ल्या छैन। अनि त्यसपछि एउटा यति मोटो बाँसको काठको ठुडाले बहिनीको यहाँ घोच्या छ। त्यसपछि पछि प्रहरीहरूले अनि त्यसपछि त्यो कपडा खोलेर हेर्दाखेरि कहाँ शरीरमा चोट पनि छैन, केही पनि छैन। अनि त्यसपछि त्यस्तै भयो। त्यस्तै गर्दाखेरिमा फेरि पुलिसहरूले भने अब लास राखेर के गर्नु हुने हो। अनि त्यसपछि लास त खालि किरा पर्ने हो, के गर्नु हुने भनेर भन्यो। अब सोझो मान्छेहरू त्यतिखेर दिमाग पनि भएन, बुद्धि पनि भएन। अनि त्यसपछि गरिब मान्छे केही पनि थाहा नै भएन त्यतिखेर। अनि त्यसपछि पछि बाबाआमालाई सोद्धाखेरि लौ छोरो सम्पर्कमै छैन भनेर भने, मैले भने फोन त गर्नुहोस् भनेर भने, खबर हामीले इन्डियाबाट पाउने। अनि बाबाआमाले भन्छ सम्पर्कै छैन। त्यसपछि मैले त्यसको मैले इन्डियन नम्बरमा अनि त्यसपछि मैले फोन गरेँ। एक दिन फोन गरेँ, पहिलो दिनमा उठाएँ, खुदै आफू स्वयं बोलिराखेको छ। त्यसपछि भनिरहेको छ दारू गान्धी त दारू पिके बिहोस है, वो त मैले 8 गते फोन गरेको सर।
कति गतेतिर फोन गर्नुभएको थियो यहाँले? उहाँ तपाईँको 2 गते घटना थाहा पाउनुभयो, त्यसपछि कति दिनपछि तपाईँको ज्वाइँ गान्धीलाई फोन गर्नुभयो?
मैले हजुर मैले 2 गते मैले थाहा पाएँ, 3 गतेदेखि मैले फोनमा ट्राई गरेँ तर फोनै लागेन सर। फोन लगाउँछु, 2 गते फोन लगाएँ, 3 गते फोन लगाएँ, अनि त्यसपछि 4 गते फोन लगाएँ, फोन लागेन। त्यसपछि हामी प्रहरी चौकीमा पनि धायौँ, ल सर खोजी नीति हुनु पऱ्यो, यताउता हुनु पऱ्यो भनेर भन्यौँ। अनि त्यसपछि प्रहरीले पनि यसमा चासो नदेखाएको जस्तो लाग्यो सर। हेर्नु अब बारम्बार गइरहेको छ। त्यसपछि 8 गते हेर्नु सर, पछि फोन लाग्यो। फोन लागेर पहिला त दारू पिके बेहोसै भनेर भन्यो। त्यसपछि पछि मैले त्यही प्रहरी म त्यही मोतीपुर लम्कीमा त्यो
त्यो दारू पिके व्यवसाय भन्ने मान्छे तपाईँको ज्वाइँ नै हो भनेर कसरी भन्नुहुन्छ?
मैले अब किनकि सँगै बसेको उसको आवाज मैले चिनिहालेँ सर, नम्बर उसकै छ। अनि त्यसपछि मैले चिनिहालेँ। अनि त्यसपछि पक्कै पनि यसकै षड्यन्त्र हुन् जस्तो लाग्यो मलाई, यसकै षड्यन्त्र हुन् किनकि श्रीमती मरिसकेको छ, 8-8 गतेसम्म सम्पर्कमै छैन भनेर भन्छन्। एउटा सानो भान्जी छन्, 1.5 वर्षको दुध खाने मेरो भान्जी छन्। अनि त्यसपछि भने अनि मोतीपुर चौकीमा गएँ, चौकीमा पनि त्यस्तै भयो। अनि कसैले मेरो पीडा मेरो दुःख सही दिएन सर, धाउँदा धाउँदा त्यस्तै दुःख पाइयो। त्यसपछि गएर अनि त्यो चौकीमा थिएँ म, त्यति बेला 8 गते फोन लाग्यो। फोन लागेर पहिला दारू पिके बिहोस भनेर भन्यो। त्यसपछि पछि मैले फोन उठाएँ, त्यो मैले रेकर्ड गरेर पनि राखेको छु। स्वयं त्यहाँको मोतीपुरको असै बटाला सरले स्वयं फोन गर्नुभयो। अनि त्यसपछि फोन गर्दाखेरिमा त्यसपछि हेलो भनेर भन्नुभयो, म इलाका प्रहरी कार्यालयबाट म फलानु फलानु म पुलिस बोल्दैछु भनेर भन्नुभयो। अनि त्यसपछि अनि सुन्यो, बोल्यो, स्वयं के भनिरहेको छ अनि पछि बोलेर त्यसपछि के भन्छ, मैले कहानी सुनेँ, ज्या भन भन गर, मैले त्यो कहानी सुनेँ, म आइरहेको छु घर। अनि त्यसपछि मैले त्यो कहानी सुनेँ, मेरो पनि म के गरौँ, म त पागल भएको छु, दिमाग खराब भएको छ भनेर भन्यो हेर्नुहोस्। अनि त्यसपछि पछि म पछि भन्दाखेरिमा स्वयं कहिले बसस् गाडीमा भनेर भन्दाखेरिमा ल म त भोलि नै गाडीमा बस्छु, म 2 दिन लाग्छ भनेर भन्यो। 9 गतेसम्म बाटो हेऱ्यौँ, त्यसको बाआमालाई पनि त्यहाँ बोलायौँ। त्यसपछि ल छोरोलाई झिकाउँछु झिकाउँछु भनेर नझिकाउने, किन बोलाउनु भएन छोरोलाई? अहिले बहिनी अहिले मर्दाखेरिमा सबैको नजिकको, सबैभन्दा नजिकको मान्छे ज्वाइँ कहाँ छ त कता छ भन्दाखेरि थाहै छैन थाहै छैन थाहै छैन भनेर भन्यो। तर तिनीहरूको कुरा चाहिँ आफ्नो छोरासँग गरिरहने रहेछन्। अनि त्यसपछि पछि 8 गते 9 गते त्यसपछि ल ठिकै छ, तपाईँ 10 12 गतेको समय लिनुहोस् भनेर भने। स्वयं हामीलाई 15 गतेको समय दिनुहोस्, म हाम्रो छोरालाई जसरी पनि 15 गतेसम्म ल्याउँछु भनेर भन्यो सर। अनि 15 गते पनि हामी मोतीपुर 2 गतेदेखि धानलावा चौकीमा हेर्यौँ, 2 गते 3 गते 4 गते 5 गते 6 गते गर्दा गर्दा 15 गते, 15 गते पनि के भने त्यसपछि पहिला त्यसकै भिनाजुले पुलिसले आएर त्यहाँ प्रहरीले आएर के भन्यो कि लौ ऊ त केटा त यहाँ टिकापुरसम्म पुगिसकेको छ, त्यसको हजुर केटा त 15 गते त्यहाँ टिकापुरमा पुगिसकेको छ, त्यसको आमा लिन गएका छन्, अनि केटो आउँछ भनेर भन्यो।
15 गते हो?
अनि सर के गर्ने, 2 गतेदेखि खाना नखाएको यस्तो अवस्था, बहिनी मरेको छ हेर्नुहोस्, घरमा त्यस्तै चिल्ली बिल्ली भान्जी एकातिर चिल्लाएका छन्, रोएका छन्। अनि त्यसपछि त्यस्तै भयो। अनि त्यसपछि त्यसपछि पछि सोद्धाखेरिमा लु टिकापुर पुग्यो केटो त भनेर स्वयं तिनीहरूले भने। त्यसपछि केटो गुलरामा पुग्यो भनेर भने। पहिलो दिन फेरि त्यसपछि ल गाडी नपाएर फर्केर गयो पनि तिनीहरूले नै भने। त्यसपछि पछि ल
ए नेपालबाट फर्केर फेरि भारत गयो भनेर भने?
नेपालबाट फर्केर त्यसपछि अनि त्यसपछि कता बलिया पुग्यो भनेर भने। ल भोलि बिहान त्यसपछि हामी भोलि बिहान 10 बजे जसरी पनि केटोलाई झिकाउँछ भनेर 16 गते भने सर। अनि 16 गते फेरि जाँदाखेरिमा सर किटानी मुद्दा लिएर जाँदाखेरिमा पनि पुलिसले फेरि उल्टै हामीलाई मतलब धम्काए जस्तो गरेको, लौ गरे कहाँ गरे मुद्दा दर्ता कहाँ हुन्छ गरे भनेर यताउता धम्कायो। अलिकतै हुन्छ नि सर पीडित पक्षको मतलब अलिकतै सल्लाह छ तपाईँले यसरी अगाडि बढाउनु गर्नुपर्छ, यसरी अगाडि जानुपर्छ, यसो चाहिँ गर्नुपर्छ भनेर तिनीहरूले त हामीलाई भन्नुपर्ने हो, केही पनि भनेन। 16 गते अनि जाँदाखेरिमा माइती पक्षका मान्छेहरू सबै आएर के भन्छ, लौ केटो त पलिया पुग्यो भनेर भन्छन्। ल अब हजुर त्यहाँ पहिली पक्षका मान्छेहरू, माइती त हामी भइहाल्यौँ।
पोइली पक्षका मान्छे कि माइती पक्षका?
अनि त्यसपछि लौ केटो त त्यहाँ पलिया पुगिसक्यो भनेर भने। अनि त्यति बेला त्यतिखेर पनि हाम्रो सुन्दैनन्। गर्दा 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 हेर्नुहोस् 21 गते बडा मुस्किलले आयो हेर्नु चौकीमा। ए बडा मुस्किलले आयो। लौ मैले त त्यस्तो मैले कहाँ मार्ने गरेँ, मैले त मारेँ होइन, म त इन्डिया जान्छु भनेर ब्याग स्याग समातेँ। अनि त्यसपछि ब्याग समातेर लौ दुईचोटि मेरो ब्याग समातेँ, मेरो ब्याग समाती मलाई इन्डिया के अरे लैजान्नौ भनेर भनिराखेर तपाईँहरू नै भन्नुहोस्, इन्डिया लैजान्छु यहाँबाट भनेर मतलब लगेको मान्छेले मतलब 81 बहिनी कसरी मरी त हेर्नुहोस्। बाआमालाई सोद्धाखेरि 4 दिन अगाडि इन्डिया गएछ भनेर भन्ने। अनि त्यसपछि उसलाई भन्दाखेरि मलाई यहाँबाट इन्डिया लैजान्छु भनेर 5000 रुपियाँ हामीले दिएर पठाउने, ल मलाई इन्डिया गएन भने त्यही पिरले मेरो बहिनी मरी त।
भन्दाखेरि पुलिस चौकीहरूलाई भन्दाखेरिमा चौकीहरूले पनि हामीलाई हाम्रो सुनवाई गर्दैनन्, हाम्रो सुनाइ नै भएन सर। एकातिर त त्यस्तै घरमा चिल्ली बिल्ली छ, त्यस्तै दुःख छ, हेर्नुहोस् त्यस्तै गरिब मान्छे के गर्ने, कमाएर खाने मान्छे, त्यस्तो त्यस्तो त्यो षड्यन्त्र गर्यो सर। अब त्यसलाई जसरी हुन्छ जहाँबाट हुन्छ मेरो बहिनीको आत्माको शान्तिको लागि पनि तपाईँहरूलाई म हात जोड्छु, बिन्ती गर्छु, मेरो बहिनीको न्यायको लागि पनि तपाईँहरूले मेरो यो आवाजलाई जताकतै पनि पहुँचाउनुहुनेछ र त्यो मान्छेलाई कानुन अनुसारको त्यही अनुसारको जो मेरो बहिनीलाई जो गरेको छ त्यसले त्यही अनुसारको त्यसलाई सजाय दिनुहुनेछ भन्ने मैले आशा र विश्वास लिएको छु।
तपाईँहरू प्रहरी कार्यालयमा लामो धाउनुभयो, प्रहरीले तपाईँको चाहिँ जाहेरी दर्ता गर्यो गरेन अहिले?
अहिले अस्ति न सर के अरे अस्ति न कति गतेको कुरा हो,
26 गते
26 गते गयौँ। अनि त्यसपछि किटानी मुद्दा लगेर त्यहाँ दर्ता गर्दाखेरिमा बडा मुस्किलले किटानी त हामीले लिन मिल्दैन भनेर भनेर त्यसपछि खोजी नीति गरिपाउँ भनेर अनि त्यसपछि जाहेरी दर्ता अनि त्यसपछि त्यहाँ गरिदिनु भयो।
जाहेरी दर्ता।
अनि गरेर अनि त्यसपछि अब सायद छिटो नै सुनाइ हुन्छ जस्तो लाग्छ मलाई। कता कता डर पनि लागिराखेको छ, किनकि 2 गते बहिनी मरेको अहिलेसम्म 21 गते धाउँदा धाउँदा चौकी धाउँदा धाउँदा सुनिदिएन। अब खै सर के हो, अब कसरी हुन्छ, जसरी हुन्छ जसरी हुन्छ जे गरी हुन्छ। अनि त्यसपछि मेरो बहिनीको आत्माको शान्तिको लागि पनि तपाईँहरूले मेरो यो आवाज मेरो आवाजलाई सुनिदिनु हुनेछ, मेरो यो दुःखलाई सुनिदिनु हुनेछ। अहिले दिवाली पनि गयो, मैले मेरो बहिनीलाई सधैँ आउँथेँ, मेरो घरमा टिका लगाउँथेँ, अहिले मेरो अन्निधार पनि रित्तो भयो। अहिले बहिनीले मेरो मतलब संसारै मतलब जस्तो अरूको कारणले गर्दा मेरो बहिनीले, तिनीहरूको कारणले गर्दा मेरो बहिनीले अहिले संसारै छोडेर जानुभयो, जानु पर्यो। मेरो बहिनीको नाम निशानै त्यो मान्छेले मेटाइदियो। अनि त्यसपछि त्यस्तो मान्छेलाई छोड्नुहुन्न, तपाईँहरूले छोड्नुहुन्न र एकदमै त्यसलाई जसरी हुन्छ जे गरेर हुन्छ त्यसलाई सजाय तपाईँहरूले दिनै पर्छ सर।
हुन्छ हरिलालजी, तपाईँको जुन यो पीडा छ, जुन यो समस्या छ, तपाईँले चाहिँ खाउँ खाउँ र लाउँ लाउँ भन्ने उमेरमा जुन आफ्नो बहिनी गुमाउनु भएको छ, अहिले नेपालको परिवेशमा नेपालको भर्खरै भाद्र 1 गतेदेखि लागू भएको नयाँ मुलुकी ऐन अनुसार पनि मान्छेले झुन्डिएर आत्महत्या गरेको भए तापनि आत्महत्या गर्ने कारण के हो र बाध्यता कसले पुर्यायो भन्ने किसिमले पनि तपाईँको चाहिँ त्यो बाध्यता पार्ने मान्छेलाई, बाध्यता पार्ने समूहलाई समेत अहिले चाहिँ कानुनी कठघरामा ल्याउन सक्ने कानुनी प्रावधान नेपालमा लागू भइसकेको अवस्था छ।
हजुर
त्यसकारण यहाँहरू धैर्यताका साथ निरन्तर निगरानीमा रहनुहोस्। हामी पनि तपाईँहरूको साथमा छौँ। हामीले कम्तीमा पनि तपाईँको बहिनीलाई जसले हत्या गरेका छ या हत्या आफ्नो आत्महत्या गर्न बाध्य पारेका छ ती व्यक्ति वा समूहलाई खोजी गरिकन चाँडोभन्दा चाँडो नेपालको प्रहरी प्रशासनले कानुनी कठघरामा उभ्याउनेछ भन्ने आशा गरौँ, विश्वास गरौँ।
हजुर हजुर,
तपाईँले हामीलाई समय दिनुभयो, धन्यवाद, नमस्कार।
नमस्ते सर।